नमस्कार, म दोमनकला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत जनसङ्ख्या व्यवस्थापन शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आज हामी जनसङ्ख्या व्यवस्थापनका उपायहरूका बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत जनसङ्ख्या व्यवस्थापनको परिभाषाबाट सुरु गरी जनसङ्ख्या व्यवस्थापनका विभिन्न उपायहरूको बारेमा छलफल गर्नेछौँ। अब जानौँ जनसङ्ख्या व्यवस्थापन भनेको के हो। उपलब्ध प्राकृतिक स्रोत र साधन अनुसार जनसङ्ख्यालाई सही रूपमा वितरण गर्ने कामलाई नै हामी जनसङ्ख्या व्यवस्थापन भनेर भन्छौँ। जनसङ्ख्या परिवर्तन भइरहेको हुन्छ, यो निरन्तर चलिरहन्छ र परिवर्तन भइरहन्छ। त्यसैले जनसङ्ख्याको वृद्धि दर, जनसङ्ख्याको वितरण, जनसङ्ख्याको नियन्त्रण, बसाइसराई, जन्म, मृत्यु जस्ता तत्त्व जनसङ्ख्या व्यवस्थापनमा पर्छन्। यी तत्त्वहरूको समुचित ढङ्गले व्यवस्थापन गर्नु नै जनसङ्ख्या व्यवस्थापन हो। बढ्दै गएको जनसङ्ख्यालाई उचित आकारमा ल्याउने उपाय अपनाउनु, असमान जनसङ्ख्याको वितरणलाई कम गर्ने उपाय अपनाउनु जनसङ्ख्या व्यवस्थापन हो। यसैगरी मृत्यु दरका नियन्त्रण गर्ने उपयुक्त विधिको अवलम्बन गर्नु र बसाइसराई नियन्त्रण गर्नु पनि जनसङ्ख्या व्यवस्थापनभित्रै पर्दछ। त्यसैले स्रोत साधनसँग सन्तुलित कायम गरेर जनसङ्ख्याको परिचालन गर्ने कार्य नै जनसङ्ख्या व्यवस्थापन हो। हाम्रो देशमा चाहिने भन्दा बढी जनसङ्ख्या भयो भने मानिसको उचित जीवनस्तर कायम गर्न समस्या पर्छ। घाँस, बाँस र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत तत्त्वहरू पूरा गर्न एकदमै कठिन पर्छ। त्यसैले जनसङ्ख्या वृद्धिबाट आउने विभिन्न समस्या समाधान गर्न जनसङ्ख्या व्यवस्थापनले गर्नुपर्छ र यसका दुईटा उपायहरू रहेका छन्, एउटा प्रत्यक्ष र अर्को अप्रत्यक्ष रूपमा। प्रत्यक्ष उपाय, छोटो अवधिमा नै जनसङ्ख्या व्यवस्था गर्न सघाउ पुर्याउने उपायलाई नै हामी जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपाय भनेर भन्छौँ, जसले प्रजनन दर, मृत्यु दर, बसाइसराईको दरलाई छिटो प्रभाव पार्न सक्छ। अब कुरा गरौँ प्रत्यक्ष उपाय अन्तर्गत हामीले के के उपायहरू अपनाउन सक्छौँ त। प्रथम रहेको छ परिवार नियोजनका साधनहरूको प्रयोग गर्ने। हामीलाई थाहा छ जनसङ्ख्या जन्मदरको हिसाबले बढ्ने गर्छ। जति धेरै जन्मदर त्यति धेरै जनसङ्ख्या वृद्धि हुँदै गर्छ। तसर्थ परिवार नियोजनका स्थायी र अस्थायी साधनहरू प्रयोग गरेर जनसङ्ख्या नियन्त्रण गर्न सकिन्छ। यसले जन्मान्तर बढ्न गई जनसङ्ख्या नियन्त्रण गर्न मद्दत गर्छ। सन्तानको रहर पुगेपछि स्थायी रूपमा जन्म निरोध पनि गर्न सकिन्छ। तसर्थ परिवारमा सदस्यहरूले यो कुरामा विचार गर्नुपर्छ कि आवश्यकता अनुसार आफ्नो परिवारको क्षमता अनुसार उनीहरूले कतिवटा सन्तान जन्माउने र यदि उनीहरूले पारिवारिक योजना अनुसार जन्मान्तरमा अलिकता काम गर्न सके यसले पनि जनसङ्ख्या व्यवस्थापनमा ठूलो सघाउ पुर्याउँछ। अर्को रहेको छ आप्रवास नियन्त्रण। जनसङ्ख्या वृद्धि र जन्म बसाइसराईबाट हुन्छ। आप्रवासलाई नियन्त्रण गर्ने उपाय अपनाएर जनसङ्ख्या नियन्त्रण गरी व्यवस्थापन गर्न सकिन्छ। अर्को रहेको छ स्तनपानको अवधि लम्ब्याउने। स्तनपानको अवधि लम्ब्याउँदा यसले अस्थायी निरोधको काम गर्दछ। बारम्बारको स्तनपानले अण्ड निष्कासन प्रक्रिया ढिलो हुने र गर्भधारण पनि हुँदैन र यसले हाम्रो जनसङ्ख्या व्यवस्थापनमा सघाउ पुर्याउन सक्छ। अर्को महत्त्वपूर्ण रहेको छ आर्थिक प्रोत्साहन। कम सन्तान जन्माउनेलाई धेरै सुविधा दिने र धेरै सन्तान जन्माउनेलाई कम सुविधा दिने काम गर्दा पनि जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्दछ। तपाईहरूलाई थाहा होला, चाइनामा धेरै जनसङ्ख्या भएका कारणले त्यहाँको सरकारले एउटा मात्र सन्तान जन्माउने नियम बनाइदिएको थियो, तर पछि गएर फेरि सरकारले एक भन्दा बढी सन्तान जन्माउन पाइने भन्ने नियम लागू गर्यो। तसर्थ जनसङ्ख्या व्यवस्थापनमा हामीले सरकारतर्फबाट पनि नियमहरू, चेतनाहरू मुख्य गरी ग्रामीण क्षेत्रमा फैलाउन सक्यौँ भनेदेखि अवश्य पनि हामीले जनसङ्ख्या व्यवस्थापनमा ठूलो भूमिका खेल्न सक्छौँ र यो परिवारबाट सुरु हुने कुरा हो। तसर्थ हामीले हाम्रो परिवारमा पनि आफ्नो पारिवारिक योजनाहरू बसेर सरसल्लाह गरेर जनसङ्ख्या व्यवस्थापनमा ठूलो सघाउ पुर्याउन सक्छौँ। यो त थियो प्रत्यक्ष उपायको बारेमा। अब हामी कुरा गरौँ अप्रत्यक्ष उपायहरू के के अपनाउन सक्छौँ त हामीले। जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने दीर्घकालीन वा अल्पकालीन उपाय नै जनसङ्ख्या व्यवस्थापनका अप्रत्यक्ष उपाय भनेर भनिन्छ। सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक पक्षमा गरिने सुधारहरू नै अप्रत्यक्ष उपाय हुन्। यसलाई निम्न अनुसार हामीले बुझ्न सक्छौँ। पहिलो, महिला शिक्षा र सशक्तिकरणमा जोड। प्रजननमा महिलाको प्रत्यक्ष भूमिका रहने हुँदा उनीहरूलाई शिक्षित र सशक्त बनाउन सकेको खण्डमा जनसङ्ख्या व्यवस्थापनमा ठूलो सघाउ पुग्ने देखिन्छ। शिक्षित र सशक्त महिलाले प्रजनन अधिकारप्रति सचेत रही जनसङ्ख्या व्यवस्थापनमा ठूलो भूमिका निर्वाह गर्न सक्छिन्।
अर्को रहेको छ रोजगारीका अवसरमा वृद्धि। बेरोजगारीको तुलनामा रोजगारीमा व्यस्त मानिसहरूले धेरै बच्चा जन्माउन चाहँदैनन् र धेरै सन्तान जन्माउँदा उनीहरूलाई पालन पोषण गर्न गाह्रो हुने र समय पनि नभएको महसुस भएर उनीहरू आफै सचेत हुने गर्दछन्। अर्को महत्त्वपूर्ण रहेको छ स्वास्थ्य सेवा तथा सुविधामा विस्तार। स्वास्थ्य सेवा तथा सुविधाको विस्तार गरी बाल मृत्युदर कम गर्न सकिएको खण्डमा जन्मदर पनि नियन्त्रण हुन सक्छ। बाल मृत्युदर बढिरहेको अवस्थामा मानिस धेरै बच्चा जन्माउन चाहन्छन्। तसर्थ स्वास्थ्य सेवा र यसका सुविधाहरूमा हामीले सुधार गर्न सके पनि जनसङ्ख्या व्यवस्थापनलाई हाम्रो ठूलो सघाउ पुग्दछ। पुराना रूढिवादी धार्मिक तथा सांस्कृतिक मूल्य मान्यतामा परिवर्तन। समाजमा रहेका पुराना गलत सोचाइ, रूढिवादी मान्यता पनि समय अनुसार यसमा परिवर्तन ल्याएर हामीले जनसङ्ख्या व्यवस्थापनमा सघाउ पुर्याउन सक्छौँ। यसका लागि मानिसमा चेतना हुन एकदमै जरुरी छ र आधुनिक समय अनुसार जीवनयापन गर्न पनि हामीले प्रेरित गर्न सक्नुपर्छ र यो पनि हामीले परिवारबाट नै यसलाई सुरु गर्न सक्छौँ। यसरी हामीले विभिन्न प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा जनसङ्ख्या व्यवस्थापनका उपायहरू अपनाउन सक्यौँ भनेदेखि पक्कै पनि भविष्यमा हामीले जनसङ्ख्या व्यवस्थापन गर्नेछौँ र सँगसँगै जनसङ्ख्याबाट निस्किने जनशक्तिको पनि राम्रोसँग परिचालन गर्नेछौँ। जनसङ्ख्या व्यवस्थापन हरेक मानिसको दायित्व अन्तर्गत पनि पर्दछ। यदि हामीले सरकारलाई यस कुराहरूबाट सघाउन सक्यौँ भने पक्कै पनि जनसङ्ख्या व्यवस्थापन हुनेछ र हामीले सधैँभरि स्रोत र साधन पनि उपयुक्त तरिकाले प्रयोग गर्न सक्नेछौँ। हस् त, आज हामी कक्षाको अन्तिममा आइसकेका छौँ। जानुभन्दा अगाडि म तपाईँहरूलाई केही प्रश्नहरू गृह कार्यको रूपमा दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरू यसलाई अभ्यास गर्नुहुनेछ। तपाईँलाई पहिलो प्रश्न रहेको छ, जनसङ्ख्या व्यवस्थापन भनेको के हो? प्रश्न नम्बर 2 रहेको छ, जनसङ्ख्या व्यवस्थापनमा महिला शिक्षा र सशक्तिकरणले कस्तो भूमिका खेल्न सक्छ? त्यसरी नै प्रश्न नम्बर 3 रहेको छ, आर्थिक प्रोत्साहनले कसरी जनसङ्ख्या व्यवस्थापनमा सघाउ पुर्याउँछ? तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।